Hello guys, once again welcome back to my YouTube channel. Guys, हजुरहरूलाई फेरि मेरो नेक्स्ट एपिसोडमा स्वागत छ। गाइज, आज चाहिँ हामी आउट क्याम्पको लागि जाँदैछौँ। त्यहाँनिर चाहिँ हामीले क्याम्प फायर गर्ने हो। लास्ट एन्डिङसम्म हेरिराख्नुहोस्। टिम चाहिँ पुरा रेडी छ होइन, अब जान आँटेको।
स्कुटीमा हाल्ने होइन, यो आउँछ त्यो स्कुटीमा त हातमा उचाले हुन्थ्यो बरु योलाई भन्दा। भाइ यो गत्ताला भन्दा त्यो गत्तालो हातमा उचाले हुन्थ्यो।
गाइज, रेडी टु मुभ है। अब चाहिँ हामी मुभ हुन आँटेको, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हामी अहिले चाहिँ नि रेउगा हस्पिटलको नजिकमा चाहिँ आइपुगेका छौँ होइन। सो यहाँदेखि नयाँ बस पार्क चाहिँ माथितिर पर्छ है। यहाँदेखि नयाँ अहिले बस पार्क चाहिँ माथितिर पर्छ। अब बस पार्क चाहिँ बवाल छ यहाँ है। यहाँ यो चाहिँ नयाँ हस्पिटल होइन, रोल्पाको जिल्ला हस्पिटल पर्छ यो है। सो कर्मीहरूले पनि यसो तेल सेल हाल्दैछ होइन, यो सुरक्षाकर्मीहरूले, हाम्रो सशस्त्र प्रहरीहरूले।
तेल हाल्ने? ए तेरोमा तेल छैन? मेरोमा तेल छ, म त हाल्दिनँ। अहिले चाहिँ रेउगा पेट्रोल पम्पमा आइपुग्यो हामी। पेट्रोल फिलअप गर्दैछ है।
हाम्रो साथीहरू चाहिँ पछाडि यसो टक्क लाएर यसो हिरोहरू आउँदैछ होइन। यसो भाइहरू, हामी चाहिँ नि यो माथि खोलाको ओह्रालोमा है। ए माइला अगाडि एकदम सेफली ड्राइभ गर्दैछ माइला भाइले।
Yes, I'm a safe rider guys.
Sol y arena, oh so bright. Baila conmigo toda la night. El ritmo suena, can you feel?
Guys, हामी चाहिँ अहिले माटी चौर चोकमा आइसकेका छौँ होइन।
Move your body, it's so real.
यो माटी चौर हो, यो माटी चौरको चोक हो। यहाँनिर चाहिँ नि यो गाउँभरिको चाहिँ एउटा चोक हो।
Vuélvete loco, don't stop now.
यहाँदेखि चाहिँ नि गाडीहरू जाने यताबाट बाटोहरू पर्छ होइन।
Sigue el ritmo.
so हामी चाहिँ माटी चौर चोकमा छौँ। माटी चौर, यो माटी चौर हो है, माटी चौर चोक हो। हामी अब यहाँदेखि अब चाहिँ धेरै छैन, अब 15-20 मिनटमा चाहिँ हामी चाहिँ क्याम्पिङ गर्ने ठाउँमा पुग्छौँ होइन। सो हाम्रो भाइहरू चाहिँ अगाडि भयो। सो है गाइस, सो
अहिले चाहिँ हामी क्याम्पिङ गर्ने जग्गामा आइपुगेको छ है। यो जग्गा चाहिँ हामीले अहिले क्याम्पिङको लागि सिलेक्सन गरेको थियो। योभन्दा पहिला समथिङ 6 महिना पहिला यहाँ अगाडि आउँदाखेरि नै हामीले क्याम्प साइट चाहिँ एकदम राम्रो छ भनेर हामीले ऊ र मैले चाहिँ सिलेक्सन गरेको हो होइन त।
हेलो,
केही भन्न केही छ योभन्दा पहिलाको बारेमा?
यो लोकेसन चाहिँ हाम्रो क्याम्प साइटको लागि अति नै बवाल छ। हाम्रो घरदेखि जस 30 मिनटको हाराहारीमा छ, धेरै टाढा त होइन, 30-40 मिनट जस राम्रो छ होइन, अति नै बवाल छ यहाँको लोकेसन चाहिँ।
हो, ओके, फाइन Fine fine.
यहाँनिर
क्याम्पिङ चाहिँ अलिक उता गरौँला होइन,
हुन्छ हुन्छ। के ऊहरूमा बाइकलाई त अलिक पछाडि राख्नुपर्छ कि एउटा ऊ हानिदिने र बाइकलाई फर्काएर पहिला दाइ बाइकलाई यस्तो फर्काएर एउटा फोटोसुट हानिहालौँ कि त्यो पनि दामी हुन्छ।
बाइकले अलिक पछाडि गरौँ। होइन, यस्तो गर्ने क्या भाइ? होइन बाइकलाई
भाइलाई देखाउ न,
केही भन्न हो प्रकाश?
ठिक छ, बेस्ट चुज गर्नु भएको छ तपाईँहरूले, तपाईँ दुईजनाले। आज चाहिँ बवाल हुन्छ बसाइ।
ओके Okay fine. Next view चाहिँ हाम्रो किरण दाईले राख्दैछ। किरण दाई कस्तो भइरहेछ क्याम्पिङ आएको छौँ आज हामी होइन?
मलाई त एकदम आजको यो जुन यो क्याम्पिङको चुज गरेको ठाउँ चाहिँ मलाई अनि सबैजनासँग मैले चाहिँ यो क्याम्पिङ चाहिँ फर्स्टचोटि होइन, यो क्याम्पिङ चाहिँ मैले एकदम एक्सपोजर गरिरहेको छु होइन, एक्सपिरियन्स गरिरहेको छु।
अहिले त तोडौँ न त, पहिला यसलाई गरौँ के एकछिन गरौँ, एकछिन सब साइड लाएर टेन्सन लगाउँला होइन।
सो बबाल हुनेछ, कडा हुनेछ।
हामीले क्याम्प सेट गर्नको लागि यहाँबाट चाहिँ सन्दीपले ऊ झिक्दैछ, के भन्छ पपटेनहरू झिक्दैछ गाइज होइन। यहाँ चाहिँ पपटेन छ।
म बाहिरको मान्छेहरू आयो नि यहाँ। यो उहरू टेन्टहरू खोल्दैछ। जस अब आजको रात चाहिँ अति नै बवाल हुन्छ। भ्यू हेर्न सक्नुहुन्छ, यस्तो दामी छ हाम्रो रोल्पाको। यहाँ चाहिँ उता गुम्बा बनिरहेछ। ल माइला, हाम्रो टेन्टहरू चाहिँ यता हुन्छ होइन?
अब चाहिँ हामीले यहाँ सेट गर्नुपर्छ होइन, टेन्ट चाहिँ यहाँ लाउनुपर्छ। यो चाहिँ हाम्रो सन्दीप हो होइन। सन्दीप तैँले कस्तो लागिरहेको केटा?
बबाल बबाल हो कि केटा, अभी तो पिक्चर बाँकी है।
बल लगाइरह। ल ठिक छ। ल गाइज हामी चाहिँ अहिले तलतिरको भ्यू देखाउन गइरहेको छु म।
हाम्रो टेन्ट चाहिँ उठिसकेको छ। ल माइला धन्य भाइले चाहिँ ल मिठो भाइको नि कलर कस्तो मिठो छ टेन्टको। हाम्रो यता रेडी भइरहेछ। हाम्रो क्याम्पिङको लागि फायरिङको लागि चाहिँ स्ट्रक्चर भइरहेछ। हाम्रो माइला चाहिँ यसो यो फौजी टेक्निक लगाएर यसो बनाउँदैछन्। हाम्रो दाउरा चाहिँ आजको यति हो, यति छ। यहाँ मुढाहरू छ, यस पुग्छ आजलाई। रात पर्न आँटेको छ। यहाँ चाहिँ क्याम्पिङको लागि सब रेडी भइसक्यो। अब केटाहरू गाउँ गएछन् माथि, गाउँदेखि चाहिँ अहिले के खानेकुराहरू अरू पनि थप भइरहेछ। यहाँ हाम्रो खानेकुराहरू यहाँ छ, सुत्नको लागि सब रेडी छ। केटाहरू पानी निकाल्दैछ ट्याङ्कीदेखि। अनि हाम्रो खाना बनाउनको लागि चाहिँ यहाँ भइसक्यो र यो फायर क्याम्पको लागि चाहिँ महिलाले रेडी गरिसक्यो हाम्रो साँझको लागि, रातिको लागि चाहिँ।
The neon signs light up the night. Electric hearts in a city so bright. We're chasing dreams through pixel streams, dancing shadows under glowing beams. Let the rhythm take control. Feel the beat, ignite your soul. Colors flash, they paint the air. Hold the moment, nothing compares. Skyscrapers hum a steady tune. Stars colliding under the moon. Our laughter echoes citywide, a symphony where hearts collide. The echo of a fleeting glance, lost in the pulse of a reckless dance. Caught in the glow of fleeting time, a spark of love that feels divine. The echo of a fleeting glance, lost in the pulse of a reckless dance. Caught in the glow of fleeting.
Guys अहिले चाहिँ बिहान भयो, नाइट हल त हामी यहीँ गरेको थियो होइन, भर्खरै उठेको म पनि।
फेमस फेमस
अनि अब एकछिनको बादमा फेरि हामी हल्का रमाइलो गर्छौँ, फेरि हामी ब्याक टु होम है गाइज।
फेमस listen listen.
गाइज ल केटाहरूले ध्वस्तै बनाएछ आज है, भ्याएछ केटाहरूले सब कुछ। ल गाइज अहिलेको हाम्रो करेन्ट सिचुएसन भन्नुपर्दाखेरि पानी परिरहेछ हल्का हल्का होइन, छिटैरहेछ।
के गर्नु गाइज होइन, आफ्नो लक हो। हामी क्याम्पिङ आएको, तर अहिले चाहिँ पानी पर्यो, के गर्नु होइन, किस्मत आफ्नो आफ्नो भन्छ है गाइजहरू, त्यही हो। अनि यहाँदेखि मुनि हजुरले म ब्याकग्राउन्ड देखाउँछु, देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। यो तल मुनिपट्टिको चाहिँ यो माडी खोला, माडीचर भन्ने गाउँ हो। अनि यसको अझै मेरो स्ट्रेट 6 ओ क्लकमा चाहिँ मेरो बिहाइन्डमा लिबाङ पर्छ, त्यो चाहिँ डिस्ट्रिक्ट हेडक्वार्टर हो, रोल्पा डिस्ट्रिक्टको चाहिँ डिस्ट्रिक्ट हेडक्वार्टर। ल गाइस कोरियोग्राफर गर्दैछ झिल्की झिल्की केटाले।
है भाका म सर पठाउँछु के है सिधा।
यस्तो वाला माइक भर्टिकलदेखि यस्तो 0.5 देखि सर्र माथि लग न भर्टिकलमा माइला।
ए भर्टिकल क्या अझ भान है एङ्गल हेरेर मैले
ल हाम्रो चाहिँ क्याम्पिङ सकिसकेको छ, केटाहरू अब चट्ट बाइक साइक रेडी गरिरहेछन्, टेन्ट सेन्ट निकालिसक्यो। भ्यू चाहिँ अति नै बवाल छ, आमामा मान्नुपर्छ है भ्यूलाई चाहिँ एक नम्बर हो। अनि हाम्रो माइला चाहिँ टेन्ट अब निकाल्दै। कस्तो रह्यो त आजको राति?
आजको राति चाहिँ ह्याप्पी रमाइलो भयो होइन।
बसाइ रमाइलो भयो होइन?
अब चाहिँ
सबभन्दा खुसीको कुरा त्यही हो।
सब टेन्ट क्लोज गर्नुपर्छ गाइज,
क्लोज गर्न लाग्छन्।
तिहार्ने हो, जानुपर्छ हो। ल गाइज हाम्रो अहिले प्याकिङ चल्दैछ, अनि distribution of item, distribution of गुडहरू भइरहेछ यहाँनिर। कुन चाहिँ सामान कहाँनिर प्याक गर्ने अनि कसरी लिएर जाने भन्ने प्लानिङ चल्दैछ। गाइज अब सामानहरू प्याकिङ पुकिङ भइरहेछ है।
त्यो ठ्याक्क त्यो स्कुटरको अगाडि यता।
ल हाम्रो झिल्की केटाले मजाले दबाएर सामान प्याकिङ गरिरहेछ।
फोहोर रहेछ यो।
He's our next rider है, ओक्ले चस्मा लाएर होइन। कस्तो फिल भइरहेछ क्याम्पिङमा?
त्यस्तो ओरिजिनल ओकेले चस्मा त होइन, नर्मल सस्तो काम चलायो।
ल गाइज चिसोले गर्दाखेरि स्कुटी बन्द भएको थियो, लक्किली स्याट अन भयो है।
के राख्ने भन्यो रे यो कहाँ?
तल
तल त नमिल्ने र।
मिल्छ मिल्छ।
गाइज हामी जिम्मेवारी नागरिक हुनुको कारण हामीले चाहिँ रातिमा क्याम्पिङ गऱ्यो। बादमा चाहिँ हामीले जुन जग्गामा चाहिँ हामीले आगो लगाएको थियो त्यो चाहिँ हामीले पानी राखेर बन्ने आगो चाहिँ निभाइरहेको छौँ है।
म अर्को पानी ल्यायो, लिएर
गाइज जिम्मेवारी नागरिक हुनुको कारण आफ्नो दायित्व पुरा गरिरहेको।
के थियो त्यसलाई झुन्डाइदिउँ कि मैले झुन्डा जस्तो गरेर।
ए
अहिले तल बान्नु, अहिले तल बान्नु, त्यसलाई खोलेर तल बान्नु अनि ट्याक्कै त्यहाँ झुन्डाइदिनु होइन के यस्तो मजाको बुझ्छ।
झिल्की केटाको म्यानेजमेन्ट अफ लोड राम्रो नभएर फेरि दोबारा यहाँनिर प्याकिङ गर्नु परिरहेछ, फेरि दोबारा बाँध्नु परिरहेछ है।
हामी चाहिँ नि आफ्नो गन्तव्यमा आइपुग्यौँ।